आजको हाम्रो टपिक हो डिभोसन। ईश्वरमा भगवानप्रति हाम्रो झुकाव, भगवानप्रति हाम्रो डिभोसन। आजको टपिक त्यही रहेको छ। यो संसारमा हामी जन्मेर आएका छौँ, तर हाम्रो भन्ने चिज के छ र? के चढाउँ प्रभुजी तिमीलाई, के चढाउँ? मसँग के छ है? यो संसारमा आफ्नो भन्ने चिज के रहेछ? आफ्नो आमा आफ्नो बाबाले पनि छोडेर जान्छ। बाँचुन्जेलसम्मका लागि आफ्ना आमा आफ्ना बाबा, बाँचुन्जेलसम्मका लागि आफ्नो छोरा आफ्नो छोरी, तर केही समयको लागि त रहेछ नि, होइन र? हामी सधैँभरि सँगै बसिरहने होइनौँ रहेछ। यो संसारमा रहेका हाम्रा धन सम्पत्तिहरू, प्रपर्टिजहरू आखिर के रहेछ र? त्यो पनि त छोटो समयको लागि रहेछ, होइन र? हामीसँग राम्रो राम्रो ल्यान्डहरू, हामीसँग राम्रो राम्रो जग्गाहरू हुन्छ। जब वर्षा हुन्छ, पानी पर्छ, तब त्यो वर्षाले त्यो पहिरोले लगिहाल्छ है। हामीसँग भएको पैसाहरू हराइहाल्छ, अर्थात् कुनै कुरामा खर्च भइहाल्छ। हामीसँग भएको कपडाहरू च्यातिहाल्छ। हामीसँग भएको शरीर एक दिन माटो भएर जान्छ। हामीसँग भएको यो श्वास प्रश्वास एक दिन हावा भएर जान्छ। हाम्रो शरीरमा रहेको त्यो पानी एक दिन पानीमा बिलेर जान्छ। हामीसँग यो भएको आँखा, यो हामीसँग भएको आँखा ढुङ्गा जस्तो भएर जान्छ, कुनै काम लाग्दैन। हामीसँग भएका शरीरका हरेक कणहरू, हरेक चिजहरू सबै जहाँबाट आए त्यतै फर्किन्छ। पानीको पानी, माटो, माटोको शरीर माटोमै मिल्छ, पानीको शरीर पानीमै मिल्छ, हावाको हावामै, हावाको हावामै, माटोको शरीर माटोमै मिल्छ, पानीको शरीर पानीमै मिल्छ, हावाको हावामै, हावाको हावामै। यो संसारमा आफ्नो भन्ने चिज केही छैन। There is nothing that we can say that it belongs to me. There is nothing that we can claim as ours. There is nothing. Everything subject to momentariness. हरेक कुरा बिलेर जाने। सिमलको भुवा उडेर जान्छ, पानीको फोका फुटेर जान्छ, हिउँको ढिक्काहरू बिलेर जान्छ। हामीसँग त्यही सबै कुरा। There is nothing as such. प्रिय आमा बाबा नानीहरू, फेरि पनि म दोहोऱ्याउँ, हाम्रो सबैभन्दा प्यारो आमा, सबैभन्दा प्यारो बाबा पनि त होइन रहेछ नि। हिजो थियो, आज छैन है। तर एउटा कुरा रहेछ हामीसँग, That's one thing, त्यो कसैले चोरेर चोर्न सक्दैन, कसैले लगेर लग्न सक्दैन, कसैले हामीसँग छुट्याएर छुटाउन सक्दैन। त्यो हो भगवान, परम प्रधान परमेश्वर भगवानका हामी अंशहरू, हामी हरेक आत्माहरू उहाँकै कणहरू हो, परम प्रधान परमेश्वरकै कणहरू हो। And that belongs to us, and that we can claim as ours. That is something that we belong to. त्यसले गर्दा हाम्रो डिभोसन, हाम्रो भक्ति उहाँसँग हुनुपर्छ, जुन भक्ति गर्दा खेर जाँदैन, जुन भक्ति गर्दा खेर जाँदैन। उहाँ परम प्रधान परमेश्वर भगवानप्रति हामी डिभोसन जति गर्छौँ, हामी त्यति नै नजिकिँदै जान्छौँ, र जति हामी उहाँसँग नजिकिँदै जान्छौँ, जति भगवानसँग नजिकिँदै जान्छौँ त्यति हामीलाई शान्ति मिल्न थाल्छ, त्यति हामीलाई आनन्द मिल्न थाल्छ। कारण भगवानको नजिक पुग्नु भनेको आनन्दको नजिक पुग्नु हो, हाम्रो आफ्नो नेचर, आफ्नो प्रकृतिको नजिक पुग्नु हो। र उहाँसँग नजिक हुनु, उहाँसँग मिलन हुनु भनेको हाम्रो आफ्नो स्रोतमा मिलन हुनु हो। जब फुल फुलिरहेको हुन्छ, बोटमा ऊ फुल हुन्छ, तब त्यो कति राम्रो फुल्छ होइन र? त्यो लहलह फुल्छ, त्यो आनन्दसँगले फुल्छ फुल। तर जब बोटबाट फुल चोरिन्छ नि, तब त्यो ओइलिन्छ, त्यो व्यर्थतामा जान थाल्छ, त्यसको सुन्दरता हराउँछ, त्यसको बास्ना हराउँछ, त्यसको मनमोहक जुन कलर छ त्यो हराउँछ। जबसम्म बोटमा हुन्छ त्यो फुल कति आनन्दले फुलिरहेका हुन्छ, कति आनन्द दिन्छ। भगवानको समीप हुनु भनेको त्यस्तो हो। हामीमा रहेको कलरहरू, हामीमा रहेको सुन्दरताहरू, हामीमा रहेको बासनाहरू जब हामी पृथ्वीमा हुन्छौँ, जब ईश्वरभन्दा टाढा हुन्छौँ, त्यो बासनाहरू हराउँछ, त्यो सुन्दरताहरू हराउँछ, त्यो कलरहरू हराउँछ। तर जब ईश्वरका नजिक हुन्छौँ त्यतिखेर हाम्रो त्यो बासनाहरू, सुन्दरताहरू, कलरहरू सबै बिउजिएर आउँछ। त्यसले गर्दा आजको यो टपिकमा, आजको यो नियमित प्रोग्रामको यो डिभोसनको टपिकबाट आजको दिनमा हजुरले यही कुरा याद गरेको म हेर्न चाहन्छु कि डिभोसनमा पावर छ,